पांचथरमा अवतारी लामा भन्दै भिक्षु बनेर एक व्यक्तिले लाखौं मूल्य बराबरको सुन र नगद ठगी गरेका छन्। जेठ 4 गते फिदिम आइपुगेका काठमाडौँ बौद्ध घर बताउने तेन्जिङ लामा नामका व्यक्तिले फिदिम बजारका दीपक धमला, लक्ष्मी स्याङ्बो र नागिन 8का रेन्जी शेर्पासहित 10 जना व्यक्तिबाट 20 तोला सुन तथा 10 लाख रुपियाँ नगद लिएर बेपत्ता भएका हुन्। अवतारी लामा भएकाले जस्तोसुकै बिरामीलाई उपचार गर्न सक्ने र भविष्यवाणी गर्ने भन्दै नगद र सुनका गरगहना ल्याउन लामाले निर्देशन दिएको पीडितहरूको भनाइ छ।
त्यहाँबाट एउटा औँठी, 4 तोलाको सिक्री, 1.5 तोलाको बटारेको औँठी, 4 तोलाको मूल्य अब ए 4 तोला 5 तोलाको बटारेको चुरा, 1.5 तोलाको औँठी।
त्यसो भए
मूल्य उहाँको 5 लाख कति।
10.5 तोला।
हेराउँदाखेरि चाहिँ अनि पहिला गएपछि अब तपाईँको सुन हराएको रहेछ भनौँ, अब काम गर्दाखेरि अलिअलि त हराइहाल्छ भने मैले। अनि उसले के भन्यो भने यतित्रो टुक्रा, यतित्रो सुन, यतित्रो सबै 5 धातु मिलाएर ल्याउनु भनौँ। अनि 5 धातु मैले मिलाएर ल्याएँ। अनि त्यो मिलाएर ल्याएपछि ल पूजा गर्नुपर्छ भनेर पूजा गर्नुपर्छ। अनि एउटा जीमालाको एउटा जीमाला दियो। जीमाला दिए पछाडि मलाई ल यो सबैतिर छुवाउनु र गल्लामा राख्नु भन्यो।
नानी मामा आउनुभयो।
स्थानीयले जोखाना हेराउने क्रममा साक्षात लामा भन्दै 4 आनाका 2 सिक्री, 2.5 तोलाको चुरा लगायतका गरगहना लामाले जम्मा पारेका थिए। लामाले फिदिममा बौद्ध गुम्बा निर्माणका लागि सहयोग गर्ने भन्दै स्थानीयलाई भेला गराएर एसबीआई बैंकमा खाता समेत खोल्न लगाएका छन्।
हिजो चाहिँ यहाँ गुम्बाको समितिको नाममा एसबिआईमा पैसा उसले जम्मा गरिदिने दिन यता समितिसँग मौखिक एग्रिमेन्ट भएको। अनि मलाई पनि त्यही भन्यो, अब तपाईँहरूको नाङ्गिन पनि गुम्बा यसरी हुने भयो, अब यहाँको लागि त मैले 3 लाख पहिलो चरणमै दिने भएँ, पहिलो चरणमा दिने पैसा मसँग अब कम मात्रै छ, मेरो एकाउन्टमा पैसा आएन, बाहिरबाट आउनुपर्ने डोनरहरूले दिने, त्यो नदिएको हुनाले अब तपाईँले मलाई पैसा यो फिदिमको गुम्बालाई हाल्ने पैसा चाहिँ दिनु पर्यो भनेपछि अनि मैले अब त्यो विश्वासले।
घुमेन दोकान घुम्दिनँ म। मलाई घरमा पूजा गर्छु, दोकानमा पूजा गर्छु, तर अहिले होइन, एकछिन पर्खिनु, यहाँ पूजा सकेपछि तपाईँको दोकानमा आउँछु भनेर दोकान घुम्न मान्दैन। यहाँ पनि घरको मान्छे घर मात्रै आउँछ।
स्थानीयलाई विभिन्न आश्वासनपछि उनले फिदिममा एन्तेन नर्बुलिङ गुम्बा बनाउन विदेशीहरू आउने भएकाले उनीहरूको स्वागतका लागि आफू बिर्तामोड जानुपर्ने भन्दै कतिपयलाई बिर्तामोड पुर्याएर बेपत्ता भएका थिए। लामाको भेषमा आफूहरूलाई ठगी गरेको भन्दै मङ्गलबार पीडितहरूले प्रहरीमा जाहेरी दिएका छन्। प्रहरी नायब उपरीक्षक कृष्णप्रसाद कोइरालाले घटनाको छानबिन सुरु गरेको जानकारी दिनुभयो। लामा भेषधारीले फिदिममा आफ्नो अलौकिक शक्ति नष्ट हुने भन्दै फोटो खिच्न समेत दिएका थिएनन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।